नमस्कार सबैजनालाई। र फाइनल्ली साल्पा विकास ब्याङ्कको आइपिओ भर्ने मिति चाहिँ सार्वजनिक भइसकेको छ र यो चाहिँ अहिले पहिलो चरणमा वैदेशिक रोजगारतर्फको आइपिओको मिति चाहिँ सार्वजनिक भएको हो र यसले चाहिँ मङ्सिर 25 गतेदेखि 29 गतेसम्म वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ, जसले रेमिटेन्स एकाउन्ट खोलेर डिम्याट मेरो सेयर खोल्नुभएको छ, उहाँहरूको लागि चाहिँ एक लाख बहत्तर हजार तिन सय अठासी किता चाहिँ सेयर निष्कासन गर्ने भएको छ। र तपाईँहरूले आइपिओ पर्ने सम्भावनाको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले पहिलाको सोलु हाइड्रो पावरमा करिब करिब सत्तरी हजारजनाले लगानी गर्नुभएको थियो र अहिले यसमा चाहिँ जम्मा एक लाख बहत्तर हजार तिन सय अठासी किता निष्कासन भएको छ। मतलब सत्तरी हजारजनाले नै भर्नुभयो भने चाहिँ यो एकदमै थोरै किता हो र पर्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तपाईँहरूले मात्र 10 किता भर्दा चाहिँ ठिक्क हुन्छ, त्योभन्दा त्यहाँ ज्यादा भर्नुभयो भने चाहिँ पर्ने सम्भावना छैन, त्यही भएर 10 किता भर्नुहोला। र सबैलाई चाहिँ आइपिओ परोस् भन्ने हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। र यो रिजनल लेभलको ब्याङ्क हो र जम्मा 6-7वटा शाखा भएको सिन्धु विकास ब्याङ्क जस्तै ब्याङ्क रहेको छ है त। पछि यो कारोबारमा आएपछि यसको मूल्य चाहिँ राम्रै माथि जानेछ है त। यो एकदम लो क्याप कम्पनी रहेको छ, थोरै किता छ, त्यही भएर चाहिँ एकदम माथि जाने प्राइस छ। पऱ्यो भने चाहिँ तपाईँलाई फाइदा हुनेवाला छ र सबैलाई आइपिओ परोस् र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।